नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज यही पुस 22 गतेदेखि आईपीओ निष्कासन गर्दै सुपर खुदी हाइड्रोपावर, यो कस्तो कम्पनी हो, कति किता आईपीओ जारी गर्दैछ र कति रुपियाँमा आईपीओ जारी गर्दैछ भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। सुपर खुदी हाइड्रोपावर लिमिटेड एउटा जलविद्युत कम्पनी हो। सुपर खुदी हाइड्रोपावरले पहिलोचोटि आईपीओ निष्कासन गर्दैछ। सुपर खुदी हाइड्रोपावर लिमिटेडले यही पुस 22 गतेदेखि आईपीओ निष्कासन गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि भने पहिलो चरणमा आईपीओ निष्कासन गर्न लागेको हो। कम्पनीले जारी पुँजीको 1 अर्ब 55 करोड रुपियाँको 20% अर्थात् 31 करोड रुपियाँ बराबरको आईपीओ जारी गर्नेछ। यसले 31 लाख किता सेयर निष्कासन गर्नका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो, जसमध्ये 15 करोड 50 लाख रुपियाँ बराबरको सेयर रु 100 को अङ्कित दरमा जारी गर्नेछ। 15,50,000 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि निष्कासन गर्न लागेको हो र जसमध्ये 40% अर्थात् 6,20,000 किता साधारण सेयर लमजुङ जिल्लाको आयोजना प्रभावित क्षेत्रका मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 2 र 3 का स्थानीय बासिन्दालाई बाँडफाँड गरिनेछ भने बाँकी 60% अर्थात् 9,30,000 किता सेयर मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 1 र वार्ड नम्बर 4, वार्ड नम्बर 5, ward number 6, ward number 7, ward number 8 र 9 का स्थानीय बासिन्दालाई बाँडफाँड गरिनेछ। यसका साथै साधारण लगानीकर्ताहरूको लागि छुट्याएको सेयरमध्ये 10% हुन आउने रु 1 करोड 55 लाख रुपियाँ बराबरको सेयर रु 100 को अङ्कित दरमा भने 1,55,000 किता सेयर भने नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि निष्कासन गर्न लागेको हो र सो आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्म आवेदन दिन सकिने कम्पनीले जनाएको छ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि भने निष्कासन छिटोमा माघ 6 गते हुनेछ भने ढिलोमा माघ 21 गते हुनेछ। त्यस्तै वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि भने बन्द छिटोमा 25 गतेसम्म हुनेछ, ढिलोमा पनि माघ 6 गतेसम्म हुनेछ। आईपीओ निष्कासनका लागि गरिएको रेटिङ केयर रेटिङ नेपालले कम्पनीलाई केयर एनपी BB square rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमता मध्यम जोखिम रहेको सङ्केत गर्दछ। कम्पनीको सञ्चालन गरेको 26 मेगावाटको माथिल्लो खुदी जलविद्युत आयोजनाको कुल लागत 5 अर्ब 38 करोड 4 लाख 11 हजार रुपियाँ रहेको छ भने प्रति मेगावाट 20 करोड 69 लाख 38 हजार रुपियाँ रहेको छ। सो जलविद्युत आयोजना विद्युत अनुमति पत्र 27 वर्ष 5 महिना बाँकी रहेको छ। यो आयोजनाको साधारण लगानी फिर्ता हुनका लागि 7.21 वर्ष रहनेछ भने डिस्काउन्टमा लगानी फिर्ता हुने समय भने 13.42 वर्ष रहनेछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धमा ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई नियुक्त गरिएको छ। स्थानीय बासिन्दाले Prabhu bank, global IME bank, Krishi Bikas bank, prime commercial ब्याङ्कका बेसी सहर शाखा र हिमालयन ब्याङ्कका बुलबुले शाखा कार्यालयबाट आवेदन दिन सक्नेछ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले भने सेयर खरिद गर्नका लागि दरखास्त फारम स्वरूप रु 2 रुपियाँ शुल्क बुझाउनु पर्नेछ। वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सियासबा प्रणाली मार्फत र सियासबामा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्था मार्फत र अनलाइन मेरो सेयर एपबाट पनि आवेदन दिन सक्नुहुनेछ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।